Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको छैटौं कोरोना भाइरस कोभिड-19 संक्रमित बागलुङकी 65 वर्षीय वृद्धा भएको खुलेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार कोरोना संक्रमणको नतिजा पोजिटिभ आएको बिरामी बागलुङकी 65 वर्षकी वृद्धा भएको पुष्टि गरे। उनी चैत्र 4 गते बेल्जियमबाट कतारको दोहा हुँदै कतार एयरवेजको विमान QR 652बाट नेपाल आएकी थिइन्। अहिले संक्रमण पुष्टि भएकी वृद्धा र तेस्रो संक्रमित बागलुङकै 19 वर्षीय किशोरीकी आफन्त हुन्। दुवै बेल्जियमबाट सँगै नेपाल आएका थिए। त्यसपछि उनीहरू यति एयरलाइन्सको विमानबाट पोखरा पुगे। एक दिन आफन्त कहाँ बसेर उनीहरू दुवै जीपमा बागलुङ पुगेका थिए। घरमा आएपछि सामान्य भेटघाट गर्नुभएको रहेछ। सँगै आएकी किशोरीमा संक्रमण देखिएपछि उहाँ पनि क्वारेन्टाइनमा बस्नुभएको थियो, एक अधिकारीले भने। बागलुङ अस्पताल स्रोतका अनुसार उनलाई दमको समस्या थियो, तर बेल्जियमबाट फर्किएपछि कोरोना संक्रमणको कुनै लक्षण पनि देखिएको थिएन। संक्रमण देखिएपछि उनलाई होम क्वारेन्टाइनबाट बागलुङ अस्पताल ल्याउने तयारी भइरहेको छ। नेपालमा अहिलेसम्म 6 जनामा कोरोना संक्रमण देखियो। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र छैटौँ संक्रमित चैत्र 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा आएका थिए। सुरुमा चैत्र 10 गते काठमाडौँकी 19 वर्षकी युवतीमा संक्रमण देखियो। त्यसपछि विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय किशोरीको पोजिटिभ रिपोर्ट आयो। त्यसको 4 दिनपछि उनीहरूसँगै आएकी 65 वर्षीय वृद्धमा पनि संक्रमण भएको पाइएको हो।